त्यो 20 करोड दिने या फेरि उहाँको हटाउने भन्ने कुरा त हामीलाई पनि त सोच्न टाइम लाग्छ नि त। आज बिमा दिदीले यो मेरो शब्द सङ्गीत हो भन्नुभएको छ, भोलि अरू कोही आएर यो मेरो शब्द सङ्गीत हो भन्यो भने के भन्ने हामी? सल्लाह त्यो पुलिस केस हुँदाखेरि चाहिँ हामी पुलिस चौकीमै गएको थियौँ। त्यो पुलिस चौकीमा जेनरली चाहिँ दुई पक्षबीच सल्लाह हुन्छ नि त। सो त्यो दुई पक्षबीच हुने सल्लाहको क्रममा चाहिँ
बिमा कुमारी दुलालले आफ्नो भनाइहरू राखिरहनु भएको छ। मेरो गीत चाहिँ नि अलिकति हेला भयो, मेरो सन्तानको ख्याल भएन जस्तो कुरा हुन्छ। दाइ यसलाई कसरी क्लियर गर्नुहुन्छ, यो खास भएको के हो?
उहाँले के भन्नु, मेरो शब्द हटाउनुपर्छ, मेरो गीत त्यहाँबाट हटिनुपर्छ, मलाई 20 करोड दिनुपर्छ भन्नुभएको थियो होइन। खेम सर त्यो बिमा दिदीलाई सम्झेर रुनु पनि भएको छ, त्यो सोमा पनि आएको छ। बिमा दिदीको नाम पनि लेखाएको छ र शब्द सङ्गीतमा उहाँको नाम लेखाएको छ। र बिमा दिदीले आफैले हालेकोमा फेरि कहीँ पनि शब्द सङ्गीत कसको गाई
उहाँले हामीलाई छोड्नुहुन्छ कुनै कुनै सोमा, कार्यव्यस्तताले कहिलेकाहीँ विदेशका टुरहरूले गर्दाखेरि टाइम दिन नसक्ने यो कुरा हामीलाई अवगत नै छ। यसपालि पनि छोड्नुभयो भोइसमा होइन, जस्तो भोइसबाट निक्लिए निकालियो किन निस्किए भन्ने यो क्वेसन जब देखिन्न नि त्यो चारवटा कुर्सीमा, जस्तो यसपालि पनि दाइको एकदम ठुलो माग थियो, प्रमोद दाई चाहिन्छ भोइस किड्समा पनि चाहिन्छ भन्ने पनि थियो। दाइले त भनिहाल्नुमा निकालिएको होइन, सबैले टाइम दिन मिल्दैन भन्नुभयो। अब यसपालि नामै लिनुपर्दाखेरि अर्जुन सापकोटा जब भित्रिनु भयो, त्यसो त नयाँ अन्य कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, उहाँ आउँदाखेरि चाहिँ यसले के कोच गर्न सक्ला र भन्ने खालको, अझ प्रमोद दाईको माग एकदम धेरै, खेम सेन्चुरीको माग एकदम धेरै थियो।
फर्स्ट सिजन मैले फर्स्ट सिजन छोडेको सिजन 6 होला, अनि त्यसपछि किड्स 4 गरिनँ।
अर्जुन सरले आउँछु म मिलाउँछु भनिसकेपछि ओके, यतिको मान्छेले आएर आफूले जति ज्ञान पाउनु भएको छ त्यति मात्रै सेयर गरिदिनु भयो भने बच्चाले के। हाम्रो अलिक सेड्युल पहिला थियो, त्यतिखेर पनि सँगै थियौँ हामी, मेरै रुममा थियौँ। त्यतिखेर चाहिँ पर्सिबाट चाहिँ हाम्रो भोइस किड्सको अडिसन सुरु हुँदैछ भनेर प्लान, त्यो अगाडिसम्म पनि सँगै बसेर कर्णालीको प्लान गरेर त्यतिखेर जाने आएर अडिसन गर्ने भन्ने प्लान थियो। सो तर त्यो भ्याइएन, फेरि सक्ने बित्तिकै फेरि हामी भएर गएको। भन्न खोजेको त्यति क्लोजली नै काम गरिरहेछौँ। तर त्यति
भोइसबाट अलि धेरै देखिनु भएको छ यहाँ दुईजना होइन, अलि बढी नजिक हुनुहुन्छ, कतिको नजिक हुनुहुन्छ दाइ तपाईँ चाहिँ?
एकदमै नजिकै भन्नुपर्छ, एकदमै नजिक छ।
दाइ चिनजान चाहिँ कति हो उहाँसँग, लक्ष्मण दाइसँग?
चिनजान चाहिँ उहाँले मलाई फर्स्ट टाइम नेपाल आइडलमा गेस्टको रूपमा बोलाउनु भएको थियो। सम्भवतः उहाँले बोलाउनु भएको गेस्ट पनि म पहिलो नै थिएँ क्यार, एज अ सिङ्गरको रूपमा। नेपाल आइडलको पहिलो गेस्टै मै हो, बोलाउनु भएको थियो एज अ सिङ्गल गेस्टमा। अनि त्यहीँ चिनेको मैले खास उहाँलाई। त्यो फाटाफुट्ट कता के नाम देखिरहने अथवा टेलिभिजनमा कान्तिपुरमा देखिरहने त्यो अर्को पार्ट भयो, यस्तो घनिष्ठता थिएन, त्यहीँ देखेको मैले।
हजुर, मैले पनि खास उहाँलाई चिनेको चाहिँ so Pramod Kharel as a singer चाहिँ चिनेको थिएँ होइन, एज अ पर्सन चिनेको त्यतिखेर नै हो। किनभने मलाई त्यतिखेर सन्चो पनि थिएन गेस्ट बोलाउँदा। हामीले उहाँभन्दा पहिला अरू पनि गेस्टलाई ट्राई गरिसकेको थियो कि गर्नलाई, एक्चुअली अरू सबैको एउटा एउटा रिजन थियो होइन। सो उहाँ हुनुहुन्थ्यो जुन चाहिँ पोखरामै हुनुहुन्थ्यो त्यतिखेर पनि, र उहाँलाई सन्चो पनि थिएन। तर उहाँले हामीले गेस्ट बोलाउने बित्तिकै त्यो सबै चिजलाई छोडिदिएर गेस्ट आइपुग्नु भयो क्या, गेस्ट आइदिनु भयो होइन। आउनु मात्रै भएन, त्यो सोलाई नै यस्तो पिकमा लगिदिनु भयो कि डिफ्रेन्टली बिहेभ गरिदिनु भयो। त्यस दिनबाट नै त्यो मेरो मनमा चाहिँ प्रमोद सर बस्नुभएको कि हरेक कुरालाई। अब गायकी त थियो नै उहाँको। सो त्यसपछि आजसम्म उहाँलाई छोडेको छैनौँ हामीले, किन कुनै कुनै सोमा चाहिँ उहाँले हामीलाई छोड्नुहुन्छ, कुनै कुनै सिजनमा चाहिँ होइन। त्यो बाहेक पनि त्यतिखेर हाम्रो सल्लाह चाहिँ भइरहेको हुन्छ, कसरी गर्ने होला, के गर्ने होला, अब के भन्नुहुन्छ तपाईँ। सो उहाँले सजेसन दिइरहनु भएको हुन्छ, सो म सजेसन पनि लिइरहेको हुन्छु। सो त्यो लेभलको नजिक चाहिँ छ हामी अहिले।
यो कति कुराहरू दर्शकको कौतूहलता पनि हामीले मेटाउनुपर्छ यसरी भेट भएको बेलामा होइन। जस्तो दाइले भनिहाल्नुभयो, उहाँले हामीलाई छोड्नुहुन्छ कुनै कुनै सोमा, कार्यव्यस्तताले कहिलेकाहीँ विदेशका टुरहरूले गर्दाखेरि टाइम दिन नसक्ने यो कुरा हामीलाई अवगत नै छ। यसपालि पनि छोड्नुभयो भोइसमा होइन,
हामीलाई यसपालि छोड्नुभयो उहाँले, उहाँलाई हामीले आग्रह गरेको थियौँ, फेरि उहाँको आफ्नै व्यस्तताले गर्दा छोडिदिनु भयो हामीलाई उहाँले।
उहाँले छोड्नु भएको हो कि निकालिएको हो, यो प्रश्न पनि आउँछ क्या फेरि।
निकाल्ने भन्ने त वर्डै हुँदैन हेर्नु हाम्रोमा होइन, कहिले पनि हामी कसैलाई निकाल्ने हाम्रो औकात पनि होइन होइन। सो जति पनि आउनुहुन्छ उहाँको लागि थ्याङ्कफुल हुन्छौँ, किनकि उहाँले जुराएर मिलेर आउनुहुन्छ होइन। जो आउन पाउनुहुन्न उहाँले पनि नमिलेरै नआउनु भएको हो। सो कहिले पनि भोइसले निकाल्ने भोइसले नराख्ने भन्ने त हुँदै हुँदैन। सो भोइस भन्ने सो हाम्रो कलाकारहरूभन्दा धेरै तलको सो हो क्या। सो भोइसले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्ने हो, प्लिज आउन मिल्छ भने आइदिनुहोस् भन्ने हो। सो उहाँहरूले हेर्नुहुन्छ सेड्युल, किनकि यो त हामी कहिलेकाहीँ त तत्काल भन्छौँ नि त, आइदिनु न सुरु गर्दैछौँ भन्छौँ नि त। सो उहाँको व्यस्तता हुन्छ। सो कहिले पनि भोइसले निकाल्ने नराख्ने भन्ने वर्डै होइन। बरु कुन कुन कलाकारले चाहिँ हामीलाई आत्मसात गर्नुहुन्छ या हामीलाई टाइम दिनुहुन्छ, आइदिनुहुन्छ, उहाँको लागि थ्याङ्कफुल चाहिँ हो हामी सधैँ।
यो बहुत हल्ला चर्चा प्रमोद दाइ, जस्तो भोइसबाट निक्लिए निकालियो किन निस्किए भन्ने यो क्वेसन जब देखिन्न नि त्यो चारवटा कुर्सीमा, जस्तो यसपालि पनि दाइको एकदम ठुलो माग थियो, प्रमोद दाई चाहिन्छ भोइस किड्समा पनि चाहिन्छ भन्ने पनि थियो। दाइले त भनिहाल्नुमा निकालिएको होइन, सबैले टाइम दिन मिल्दैन भन्नुभयो।
टाइम दिन सक्नु भएन भन्नुभयो, टाइम दिन नसक्नु भएर निस्किनु भयो अथवा बाहिरिनु भएको?
एकदम म 3वटा सोमा म आफै नै, मैले पहिल्यै भनिसकेको छु, मैले आफैले समय दिन नसकेको हो। फर्स्ट सिजन मैले फर्स्ट सिजन छोडेको सिजन 6 होला, अनि त्यसपछि किड्स 4 गरिनँ, अनि अहिले बच्चाको फेरि अर्को सिजन 5 गर्नु पाइनँ। 3वटै सिजन म मेरो आफ्नो स्केड्युलले गर्दाखेरि यही गीतहरू अलिकति प्लानिङ छ, त्यो प्लानिङले आफ्नो व्यक्तिगत कुराहरूले गर्दाखेरि पनि समय छुट्याउनु पर्ने हुन्छ। फेरि जेनरिक आउँदैछ, ठुलोको दसैँ अगाडि नै आउँदैछ, ब्याक टु ब्याक सुटिङहरू सँगसँगै कन्सर्ट अरू कुराहरू रेकर्डिङहरू अनि सबै कुराहरू मिलाउनु पर्छ। र कहिलेकाहीँ त ब्रेक पनि चाहिन्छ, उहाँलाई चाहिँ चाहिँदैन ब्रेक, उहाँ ननस्टप हो काममा। त्यस हिसाबले हामीले सल्लाहमा भन्दा पनि उहाँले खास गरौँ, उहाँले मान्नु त भएको होइन, तर म भोइसमा त पर्दामा नदेखिने हो, पर्दा बाहिर चाहिँ म भोइससँगै हुन्छु, मैले पहिल्यै पनि भनेको छु। किनभने यो भोइसको सुरुको फेज स्टार्टिङ जब उहाँहरूले एप्रुभल लिएर नेपाल भित्राउनु भयो, त्यसपछिको फर्स्ट त्यो सिजनको पहिलो कोच सम्भवतः मलाई नै सेलेक्ट गर्नुभएको थियो। त्यो पोइन्टदेखि जतिखेर भोइस भन्ने कुरो नेपालमा धेरैलाई थाहा थिएन, यो भोइस भन्ने नै थाहा थिएन। इन्टरनेसनल सो हेर्नेहरूलाई सबलाई थाहा थियो, तर इन्टरनेसनली फलो नगर्ने धेरै जमातलाई थाहा थिएन। त्यो बेलादेखि भोइसलाई कसरी लाने के गर्ने भन्ने कुरा बेसबाट म छु, त्यस हिसाबले म सधैँ भोइससँग छु के।
यो सलल कर्णाली गर्ने बेलामा पनि हाम्रो अलि सेड्युल पहिला थियो, त्यतिखेर पनि सँगै थियौँ हामी, मेरै रुममा थियौँ। त्यतिखेर चाहिँ पर्सिबाट चाहिँ हाम्रो भोइस किड्सको अडिसन सुरु हुँदैछ भनेर प्लान, त्यो अगाडिसम्म पनि सँगै बसेर कर्णालीको प्लान गरेर त्यतिखेर जाने आएर अडिसन गर्ने भन्ने प्लान थियो। सो तर त्यो भ्याइएन, फेरि सक्ने बित्तिकै फेरि हामी भएर गएको। भन्न खोजेको त्यति क्लोजली नै काम गरिरहेछौँ। तर त्यतिखेर जस्तो अहिले अडिसनमा नभ्याउनुले मात्रै म्याटर गर्दैन, यो चाहिँ अडिसन फेरि ब्याटल फेरि त्यसपछि लाइभ सोजहरू गर्नुपर्ने हुन्छ, सो लामो टाइम दिनुपर्ने हुन्छ, सो
मेन चाहिँ लाइभ सोजहरू भ्याइएन भने चाहिँ सो भ्याइँदैन, किनभने सुटिङ त अडिसन अगाडिको त यताउता पार्न सकिन्छ, जब लाइभ सो हुन्छ रिजल्ट विकली एनाउन्समेन्ट अथवा हुन्छ नि, त्यतिखेर त कम्पलसरी हुनुपर्छ।
गाह्रो हुन्छ।
त्यो समयमा भ्याइएन, दुईवटा सिजन भ्याइएन अथवा एउटै एपिसोड भ्याइएन भने पनि होल सिजन गर्न पाइँदैन, भ्याइँदैन क्या।
मेनली त्यही नै इस्यु हुने भएर छ।
भनेको 3 महिना सो छ, 3 महिना बिजी हुँदैन। त्यो लाइभ सो भएको बेला कुनै हप्ता कहीँ कमिटमेन्ट छ अथवा आफ्नो प्राइभेट काम छ भने भ्याइँदैन क्या यो सो नै, किनभने त्यो खालको फर्मेटमा छ नि त भोइस।
त्यो व्यस्ततालाई बुझ्नुपर्छ र यो भन्दै गर्दा अरूलाई पनि नयाँलाई पनि टाइम एउटा समय त्यो दिउँ न होइन, स्थान दिउँ भन्ने नै हुन्छ। तर हल्ला चाहिँ बहुत आउँदो रहेछ क्या, जस्तो यसपालि पनि हल्ला आयो होइन, त्यस्तो त जो नयाँ आउनुहुन्छ त्यसले हाइप त लिन्छ नि। प्रमोद दाई हुँदाखेरि फर्स्ट सिजनमा कत्रो हाइप थियो होला, त्यसपछि सेकेन्डमा प्रमोद दाई नै फेरि आउँदै हुनुहुन्छ अरे भन्दा त्यो छुट्टै खालको थियो। अब यसपालि नामै लिनुपर्दाखेरि अर्जुन सापकोटा जब भित्रिनु भयो, त्यसो त नयाँ अन्य कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, उहाँ आउँदाखेरि चाहिँ यसले के कोच गर्न सक्ला र भन्ने खालको। अझ प्रमोद दाईको माग एकदम धेरै, खेम सेन्चुरीको माग एकदम धेरै थियो। यो कमेन्टहरूलाई अलिकति लिँदाखेरि चाहिँ यो भाइरल भएकाहरू चर्चित भएकोलाई मात्रै लिँदो रहेछ भन्ने पनि भाष्य छ। त्यसो त दाईहरू जस्तो वस्तादहरू पनि हुनुहुन्थ्यो, यसलाई चाहिँ कसरी लिन्छ लक्ष्मी दाईहरूले?
सो यस्तो एउटा यो टेलिभिजन सो हेर्नु होइन, कुनै सर्टिफाइड लोकसेवा आयोगको इक्जाम चाहिँ होइन होइन, त्यहाँ चाहिँ ज्ञानै भएको यस्तो भएको भन्ने चाहिँ हुँदैन। सो टेलिभिजन सोच बनाउँदा कहिलेकाहीँ चाहिँ मान्छेको इच्छा आकाङ्क्षा टेस्ट पनि बुझ्नुपर्ने हुँदो रहेछ क्या। सो टेस्ट बुझ्दाखेरि मार्केटमा अहिले कसले चाहिँ आफूलाई बिकाउन सकिरहेछ त्यसलाई चाहिँ खोजिन्छ कहिलेकाहीँ चाहिँ। सो मेरो सोमा आउनेले ज्ञान कति पाउँछ भन्दा पनि उसले एटलिस्ट केही एक चिज पाउँछ क्या, जस्तो ज्ञान कसैले ज्ञान पाउँछ भने कसैले कसरी आफूलाई हिट बनाउने कसरी प्रस्तुत गर्ने भन्ने कुरा पाउन सक्छ। जस्तो कहिलेकाहीँ कम्बो पाइन्छ, प्रमोद सर जस्तो बोलायो भने उहाँलाई कसरी हिट हुने सिकाउन सक्नुहुन्छ, ज्ञान पनि दिन सक्नुहुन्छ होइन, ओभरअल दिन सक्नुहुन्छ। कसैले कसरी हिट हुने सिकाउन सक्छ होला कसैले। सो त्यो हरेक कुरा म्याच गर्न खोज्दाखेरि चाहिँ ल उहाँलाई पिक ट्राई गरौँ न त, उहाँलाई सोधौँ न त टाइम के छ भने। जस्तो अर्जुन सर आउनुभयो भने अर्जुन सरलाई मात्रै पिक गरे पनि होइन, अघि पनि भने जस्तै। सो ट्राई गर्दाखेरि चाहिँ ल अर्जुन सरले आउँछु म मिलाउँछु भनिसकेपछि ओके यतिको मान्छेले आएर आफूले जति ज्ञान पाउनु भएको छ त्यति मात्रै सेयर गरिदिनु भयो भने बच्चाले केही न केही त पाउँछ नि त भन्ने बेसिसमा चाहिँ हामीले पिक गर्ने हो।
तर जसले त्यसरी कमेन्ट गर्नुहुन्छ त्यो पनि ठिकै हो, कोच भनेर लिएर आएको छ, कोच गर्न सक्छ कि सक्दैन भन्ने क्युरियोसिटी हुन्छ नै हो। कतिले चाहिँ सोचे जसरी पुरै कोच गर्न त सक्नुहुन्न, तर त्यहाँ चारवटा टिम छ, त्यहाँ फ्रन्टमा देखिने एउटा टिम छ, ब्याकमा अर्को टिम छ, म्युजिसियनहरू हुनुहुन्छ, एक्सपिरियन्स टिम टन्नै छ होइन। सो देखिने फ्रन्ट फेस एउटा हो, जस्तो न्युज रिडरले न्युज पढ्न नजाने पनि पढिदिन्छ नि त, न्युज रिडर जस्तो पनि हो कि कहिलेकाहीँ चाहिँ कोच भनेर आउनु चाहिँ। सो उसले टिम बोकेर पनि आउँछ कि कहिलेकाहीँ। सो त्यही भएर कोही आउँदैछ भन्दैमा त्यसले मात्रै एक्लै गर्ने मेहनत चाहिँ होइन, त्यसको पछाडि अरू पनि टिम हुन्छ। र म त्यो कुराको पनि सम्मान गर्छु, कसैले यदि उसलाई कोच गर्न आउँछ र क्वेसन गर्छ भने त्यो पनि क्वेसन पनि जायज हो, तर यो कुरामा ढुक्क हुनुको लागि उहाँले मात्रै गर्ने होइन, त्यो पछाडि टिम हुन्छ। सो जसरी हुन्छ हामी त्यो कोचिङवाला पार्टलाई राम्रोसँग निभाउने कोसिस निभाउँछौँ नै।
र यसलाई चाहिँ हजुरले चाहिँ कसरी हुन्छ एज अ गायक, एज अ जज, कोच होइन, जस्तो यही नि, जस्तो भाइरल भएकालाई मात्र लिए भन्ने यो जुन कमेन्टहरूलाई यसलाई जस्तो कति दर्शकहरू हुनुहुन्छ नि, जस्तो तपाईँ आइदिए मात्र म हेर्छु भन्ने पनि दर्शकहरू हुनुहुन्छ नि त, उहाँहरूलाई त मन नपर्न पनि सक्छ, खोइ त प्रमोद सर भन्ने पनि हुनसक्छ।
केलाई चाहिँ
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? जुन हल्ला पनि भयो, कोच गर्न सक्दैन भन्ने पनि भयो क्या अर्जुन सापकोटाहरूले होइन, उहाँहरूले।
त्यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि पपुलर सो हो, भोइस अफ नेपाल भनेको एउटा एकदमै पपुलर सो हो, धेरै अडियन्सकोमा प्लस म्युजिकमा लाग्ने मान्छेहरू अथवा म्युजिक मन पराउने मान्छेहरू देश विदेशबाट, र आफूले मन पराइएको सोमा यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो होस् भन्ने राइट्स चाहिँ अडियन्सको हुन्छ क्या। अनि त्यो चाहिँ अडियन्सले राखेको इच्छा, अडियन्सले राखेको कमेन्ट, अडियन्सको फिडब्याक हो। त्यसलाई फेरि हामीले चाहिँ यस्तो हुनुपर्थ्यो, अडियन्सले भनेको भएन भन्ने होइन, जे सुन्नुभयो नि त्यो सुन्ने हो, एप्रिसिएट गर्ने हो क्या, हामीले त्यसलाई व्याख्या गर्ने होइन। अडियन्सको कन्सेप्ट, अडियन्सको कमेन्टलाई फेरि हामीले व्याख्या गर्नुको कुनै अर्थ हुँदैन। त्यो अडियन्सले भनाइराख्नु भयो, अडियन्सले मन पराउनु भयो, त्यही कमेन्ट सुन्ने हो क्या, शान्त भएर।
अनि अगाडि बढ्ने हो। अब अन्तिममा छौँ, भोइस त आउँदैछ, हामी हेर्ने नै छौँ र जोडिएका कुराहरूलाई क्लियर गरिदिउँ भन्ने मात्रै हो। अहिले भोइससँग जोडिएर एउटा टपिक जो एकदम उस्ताद गायिका हुनुहुन्छ बिमा कुमारी दुराले आफ्नो भनाइहरू राखिरहनु भएको छ, मेरो गीत चाहिँ नि अलिकति हेला भयो, मेरो सन्तानको ख्याल भएन जस्तो कुरा हुन्छ। दाइ यसलाई कसरी क्लियर गर्नुहुन्छ, यो खास भएको के हो?
के गरौँ सर, प्रमोद सर?
खोइ डाक्टर साहबले भन्नुहुन्छ।
होइन, यस्तो हो कि सर, त्यो चाहिँ समस्या के भयो भने मार्केटमा एकतर्फी मात्रै सुनिएको छ, एकतर्फी मात्रै उहाँको इन्टरभ्यू लिएको छ, एकतर्फी गाली मात्रै प्रस्तुत गरिएको छ क्या, त्यसले गर्दा बिग्रिया हो। एक्चुअली कस्तो भएको भने एक्ज्याक्ट सबभन्दा पहिला त म्याक्सिमम् कमेन्ट पढ्नु पनि भएको के हो भन्ने क्वेसन नै 90% छ क्या। त्यहाँ चाहिँ भएको चाहिँ के हो भने एउटा गीत सञ्चिता दुरा भन्नेले गाउनुभएको थियो अडिसनमा, त्यो चाहिँ त्यो गाउँदा गाउँदै नै उहाँले यो चाहिँ बिमा कुमारी दुराको गीत हो भनेर त्यहीँ पनि भन्नुभएको थियो क्या। सो यो यसको ओरिजिनल गायिका चाहिँ बिमा कुमारी दुरा हो। खेम सर त्यो बिमा दिदीलाई सम्झेर रुनु पनि भएको छ, त्यो सोमा पनि आएको छ। क्रेडिट टाइटल हाल्ने क्रममा चाहिँ हामीले गायिका सञ्चिता के अरे बिमा कुमारी दुरा नै लेख्यौँ। शब्द सङ्गीत कसको हो भनेर त खोज्नु पऱ्यो। खोज्दै जाँदाखेरि खोज्दै धेरै ठाउँ खोज्यौँ, जस्तो धौलागिरी क्यासेटले पनि एउटा लेखेको छ, त्यहाँ चाहिँ जोजु गुरुङ समथिङ कम्पोज्ड बाई फलानु लेखेको छ होइन। अर्कोमा गयौँ फेरि एक ठाउँमा चाहिँ हामीभन्दा 3 वर्ष अगाडि राखिएको छ, जसमा 10 लाख भ्युज पुगेको छ, त्यहाँ चाहिँ शब्द र सङ्गीतमा चाहिँ रमेश परियारको नाम लेखिएको छ क्या। सो हामी यसो हेऱ्यौँ जहाँ चाहिँ लाखौँ भ्युज गएको छ, बिमा दिदीको नाम पनि लेखाएको छ र शब्द सङ्गीतमा उहाँको नाम लेखाएको छ, र बिमा दिदीले आफैले हालेकोमा फेरि कहीँ पनि शब्द सङ्गीत कसको गायिकाको लेख्नु भएको छैन। सो उहाँले गाउनु भएको छ, हामी सबलाई थाहा छ। सो हामीले के गर्यौँ, त्यसलाई आधिकारिक मान्यौँ, किनकि त्यो त्यहाँ विरोध नभएपछि पक्कै पनि आधिकारिक हो भन्ने भयो। सो त्यसलाई पिक गरेर हामीले त्यही हालिदियौँ। अब त्यो कसैलाई पनि कारवाही भएन, कसैलाई पनि गाली गरिएन, कसैलाई पनि केही भनिएन होइन। तर जब भोइसमा त्यो लेख्यो, बिमा दिदीले अब्जेक्ट गर्नुभयो कि यसको शब्द सङ्गीत सबै मेरो हो भन्नुभयो। सो हामीले एकतर्फी उहाँको कुरा सुन्यौँ फेरि, अनि आधिकारिक भए पनि नभए पनि उहाँले मेरो हो भन्ने बित्तिकै हामीले त्यो कुरालाई पनि माइनस गरेर फेरि करेक्सन गऱ्यौँ, करेक्सन गरेर शब्द सङ्गीत स्वर सबै उहाँको नै हो भनेर पनि करेक्सन गऱ्यौँ होइन। सो त्यो करेक्सन गरिसकेपछि त्यहाँ कुरा सकिएको थियो, तर एक्कासी फेरि उहाँले आएर पुलिस केस गर्नुभयो कि मेरो रचना मारियो, मलाई मारिदिनु भयो, यो त्यो सब उहाँले भन्नुभएको छ कि एक्चुअलमा भएको त्यही हो, उहाँको गीत गाएको हो, हामीले रेफरेन्स हेरेको जुन अहिले पनि युट्युबमा छ, उहाँले नै उहाँलाई चाहिँ केही पनि भन्नुभएको छैन, जसले चाहिँ शब्द सङ्गीतमा लेखेको छ उहाँलाई चाहिँ केही भन्नुभएको छैन, जसले उहाँको गीत अरू पनि धेरै ठाउँमा गाइएको छ उहाँलाई पनि केही भन्नुभएको छैन। तर आफ्नै दुरा समाजबाट एउटा सञ्जिता बहिनीले गाएको गीतमा चाहिँ उहाँले एकदम ठुलो अब्जेक्सन गरिरहनु भएको छ क्या। सो यसरी यो कुरा अगाडि बढेको छ। पुलिस केसमा पनि गर्नुभएको थियो र म आफै पनि गएको जस्तो भोइस अफ नेपालले के अरे प्रतिक्रिया दिएन भन्दाखेरि चाहिँ म गएको हो, उहाँले के भन्नु, मेरो शब्द हटाउनुपर्छ, मेरो गीत त्यहाँबाट हटाइनुपर्छ, मलाई 20 करोड दिनुपर्छ भन्नुभएको थियो होइन। सो अब त्यो 20 करोड दिने या फेरि उहाँको हटाउने भन्ने कुरा त हामीलाई पनि त सोच्न टाइम लाग्छ नि त। सो त्यो त्यस दिन चाहिँ त्यतिमै सकिएको, उहाँले आफ्नो डिमान्ड राख्नुभएको हो, मलाई 20 करोड चाहिन्छ, मेरो त्यो हटाउनुपर्छ भन्नुभएको छ। तर मेरो गुनासो चाहिँ के हो भने आज बिमादीले यो मेरो शब्द सङ्गीत हो भन्नुभएको छ, भोलि अरू कोही आएर यो मेरो शब्द सङ्गीत हो भन्यो भने के भन्ने हामीले होइन? त्यो पनि हामीसँग प्रमाण छैन नि त। उहाँसँग पनि लिखित प्रमाण केही पनि छैन कि यो मैले नै गरेको भनेको, किन धौलागिरी क्यासेटले एउटा लेखेको छ, च्यानलमा एउटा लेखेको छ, उहाँले आफै गएको ठाउँमा पनि कहीँ भन्नुभएको छैन। सो हामीले कसलाई आधिकारिक मान्ने भन्दाखेरि चाहिँ जुन अलरेडी छ, गएको छ, भ्युज टन्नै छ, उहाँले पनि हेर्नु भएको छ, उहाँ अब्जेक्सन गर्नुभएको छैन भनेपछि हामीलाई त्यही नै थियो र हामीले त्यसलाई नै फलो गरे हो।
पुलिस केससम्मको 20 करोडसम्मको कुराहरू आइसक्दा अब भोइसले के सोचेको छ यो विषयलाई लिएर?
सो अब उहाँले कति अगाडि बढाउनुहुन्छ हामीले त्यही अनुसार प्रतिक्रिया दिँदै जाने हो नि त। सो हामीलाई अब मुद्दा लाग्छ, केस गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो त हामीले गर्ने। सो उहाँले आफ्नो साइडबाट गर्नुभयो। एक्चुअलमा भएको गल्ती चाहिँ त्यति नै थियो कि हामीले एउटा रेफरेन्स लियौँ जुन चाहिँ अलरेडी मान्छेले हेरेका थिए, उहाँले पनि प्रतिक्रिया दिनुभएको थिएन। सो हामीले त्यसलाई आधिकारिक मान्यौँ र त्यसलाई नै राख्यौँ, जुन अहिले पनि युट्युबमा छ, जतासुकै छ त्यो चाहिँ। तर उहाँले चाहिँ उहाँलाई के भन्नुभयो भने हामीलाई मात्रै नराम्रो भन्नुभयो, त्यो चाहिँ हाम्रो अब त्यसलाई हाम्रो गल्ती भन्ने या के भन्ने, त्यहाँ चाहिँ हाम्रो गल्ती भयो।
दुईजना सल्लाह गर्न पनि बोलाउनु भएको थियो उहाँले, कतै सल्लाह गरौँ केही भनेर कुरा भएको थियो कि थिएन?
सल्लाह त्यो पुलिस केस हुँदाखेरि चाहिँ हामी पुलिस चौकीमै गएको थियौँ। त्यो पुलिस चौकीमा जेनरली चाहिँ दुई पक्षबीच सल्लाह हुन्छ नि त। सो त्यो दुई पक्षबीच हुने सल्लाहको क्रममा चाहिँ उहाँले यो कुरा राख्नुभएको थियो।
हजुर, तपाईँहरू त भाग्नुभयो भन्दै हुनुहुन्थ्यो त, मैले फोनमा कुरा गरेको थिएँ, कुरै भएन, कुरै हुन पाएन, कस्तो कुरा हुन्छ के हुन्छ, म फरवर्ड अब अगाडिको प्रक्रिया के हुन्छ पछि थाहा हुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ।
कस्तो भाग्ने भन्ने चाहिँ कस्तो हुन्छ भने उहाँ एक्लै हुनुहुन्थेन होइन, त्यस दिन चाहिँ उहाँको पक्षबाट अरू पनि 5-7 जना आउनुभएको थियो। सो उहाँ सबै हुनुहुन्थ्यो। कहीँ पनि पुलिस स्टेसनबाट यत्तिकै टुङ्गो नलागिकन भागिहाल्न पनि पाइँदैन होइन। सो त्यही आधारमा नै हामीले एउटा उहाँले आफ्नो आफ्नो नसुनेको भए मलाई 20 करोडवाला कुरै थाहा हुन्थेन होइन।
कुरा नसुनिएको गुनासो।
सो उहाँ आफ्नो डिमान्ड राखिसकेपछि अर्को पक्षले त्यो बारेमा पनि केही प्रतिक्रिया दिनुपर्छ, हामी भन्छौँ भन्नुभएको थियो। सो उहाँले के क्वेसन गर्नुभएको थियो भने मलाई कति घन्टाभित्र भन्ने भन्नुभएको थियो। दिदी तपाईँले यति ठुलो मुद्दा हाल्नु भएको छ होइन, हामीलाई टाइम लाग्छ, हामी सल्लाह गर्छौँ, कुन प्रक्रियामा जाने हो हामी भन्छौँ भनेर हामी त्यहाँबाट निस्क्यौँ। ब्लेमको कुरामा चाहिँ बिमादीले जे पनि ब्लेम लगाइदिनुहुन्छ, जहाँ जतिखेर जे पनि लगाइदिनुहुन्छ त्यो हामी भन्नै सक्दैनौँ।
ओके, अब आगामी दिनमा यसको के हुन्छ त्यो देखिहालिन्छ, कानुनसम्म पुगेको कुरा हो।